स्वागत छ। म रमिला योन्जन। नारीका हरेक सवाल उठाउने यस कार्यक्रम तपाईँ माझ हरेक आइतबार साँझ यसै समय प्रसारण हुँदै आइरहेको छ। कार्यक्रममा हामी नारीका दुःख सुख, जीवन भोगाई र सङ्घर्षका कुराकानी गर्दै आइरहेका छौँ। नारी हरेक क्षेत्रमा सबल र सक्षम हुँदा हुँदै पनि कतिपय अवस्थामा अवसर नपाएका कारण आफ्नो सिप र क्षमता देखाउन सकिरहेको छैन। हामी यस कार्यक्रम मार्फत नारीका सम्पूर्ण पक्ष समेट्दै आइरहेका छौँ। आजको कार्यक्रममा हामीसँग समुन्नत महिला मञ्च नेपालकी आजीवन सदस्य शारदा कुमारी उप्रेती सँग केही कुराकानी गर्न गइरहेका छौँ। हामी उहाँलाई यस कार्यक्रममा स्वागत गर्दछौँ। म्याम, कार्यक्रममा स्वागत छ।
नमस्कार हजुर।
आरामै हुनुहुन्छ नि?
आराम छ हजुर।
आजभोलिको दिनचर्या कसरी चल्दैछ?
आजभोलिको दिनचर्या अब जाडो मौसम छ। अब यसमा चाहिँ अब घरमा खानासाना बनाउने सब आफ्नो परिवारलाई हेरेर अनि माहौलमा हेरेर त्यसपछि चाहिँ आफ्नो सङ्घ संस्थाहरूमा चाहिँ सहयोग गर्न जाने कार्यक्रमहरू कामहरू गरिरहेको छु।
पारिवारिक माहौलमा दिनचर्या बितिरहेछ काम। जस्तो यहाँले अहिलेसम्म जति पनि सामाजिक क्षेत्रमा काम गरिरहनु भएको छ होइन,
हजुर
आफ्नो समय जुन परिवारलाई समय दिएर त्यसपछि बचेको समयमा काम गरिरहनु भएको छ नि होइन, यो हुँदाखेरि कतिको गाह्रो फिल हुन्छ दुइटै टाइम म्यानेजिङ गर्नलाई?
हजुर हजुर। धेरै गाह्रो, धेरै गाह्रो छ हजुर। महिलालाई आफ्नो घर परिवार हेरेर त्यो समय निकालेर अगाडि बढ्नु भनेको ठुलो कुरो हो। मलाई मात्रै नभएर सम्पूर्ण महिलाहरूलाई गाह्रो छ त्यो समयमा चाहिँ। अब चुनौती, ठुलो चुनौती हो हजुर यसमा चाहिँ।
एउटा चुनौती नै हुन्छ होइन।
हजुर।
जस्तो यहाँले जसरी विगत कति समयदेखि चाहिँ यो सामाजिक क्षेत्रमा काम गरिरहनु भएको छ?
मैले यो विगत सामाजिक क्षेत्रमा चाहिँ 25-30 वर्षदेखि नै काम गरिरहेको छु। 2046 सालदेखि नै गर्दै आएको छु।
सामाजिक क्षेत्रमा चाहिँ निरन्तर लागिरहनु भएको छ।
हजुर, निरन्तर लागि नै रहेको छु। र त्यसपछि 2048 सालमा जस्तो पद्मकन्या कलेजमा पढ्न आइयो। पढ्न आएपछि त्यति बेलामा पनि के भन्छ सामाजिक क्षेत्रमा काम लागि नै राखेको थिएँ। र म मात्रै नभएर मेरो साथीहरू हुनुहुन्छ, 5-7 जना हामी ग्रुपै छौँ होइन। उहाँहरू पनि अहिले पनि उहाँहरू लागिरहनु भएको छ। उहाँहरू त ठुल्ठुलो ठाउँमा पनि पुगिसक्नु।
जस लामो समय 25-30 वर्षदेखि सक्रिय रूपमा सामाजिक क्षेत्रमा
हजुर, सक्रिय रूपमा हजुर। र 2048 सालमा म जर्मनी गएँ। जर्मनी गएर पनि मैले जर्मनीबाट पनि नेपालमा आफ्नो योगदानहरू गरि नै राखेको थिएँ।
जुन गर्नुपर्ने आफ्नो कर्तव्य पुरा गरिरहनु भएको थियो।
कर्तव्य गरि नै राखेको थिएँ। हजुर
जस्तो सामाजिक क्षेत्रमा एउटा छोरी मान्छेले काम गर्दाखेरि त यत्तिकै पनि चुनौतीपूर्ण समस्याहरू चुनौतीसँग सामना गर्नै पर्छ होइन।
हजुर हजुर
जस्तो अहिलेको समयमा पनि चुनौती नै छ भनेपछि हजुरले जब 25-30 वर्ष अगाडि सुरुवात गर्नुभएको थियो त्यो टाइममा चाहिँ कस्तो चुनौतीहरू थियो कि थिएन?
हजुर।
कतिको चुनौतीहरू सामना गर्नु पर्यो जुन सामाजिक हेराइहरू हुन्छ होइन?
त्यति बेला झन् धेरै ठुलो चुनौती थियो त्यति बेला। त्यति बेला त धेरै छोरी मान्छेले पढ्नु हुँदैन भन्ने, छोरी मान्छेहरू बाहिर कलाकारमा जानु हुँदैन भन्ने, र मलाई नै फिल्मको लाइनमा अफर आउँदाखेरि नै म जान पाइनँ त्यति बेला। भनेपछि त्यति बेला धेरै नै गाह्रो थियो। त्यसपछि त अहिले 25-30 वर्षपछि त अहिलेको महिलाहरूलाई त्यो बेलाको हेरिकन त अहिले धेरै सहज छ हजुर।
जस पहिलाको र अहिलेमा धेरै फरक देखिन्छ।
धेरै सहज छ हजुर।
जस्तो आफूले त्यो टाइममा त्यो समयमा जसरी काम सामाजिक क्षेत्रको कामलाई सुरुवाती गर्नुभयो र हालसम्म गरिरहनु भएको छ र त्यो समयको जुन जिरो लेभलबाट सुरु गरिरहँदा र अहिलेसम्म आइपुग्दाखेरि त्यो समयको तपाईँ एउटा छोरी भएर काम गर्दै गर्दा र बिचमा बुहारी भएर काम गर्दै गर्दा र अहिलेसम्म आइपुग्दा कतिको आफूलाई चाहिँ फरक महसुस, आफूले चाहिँ यो समय र यो समयमा चाहिँ म यति फरक तरिकाले काम गरिरहेको छु र यति चाहिँ परिवर्तन भइरहेछ अहिलेको परिवेश र यसलाई अझ चाहिँ हामीले परिवर्तन गर्नुपर्छ भन्ने जुन मानसिकता हुन्छ नि त्यो टाइममा यो समय चाहिँ कतिको फरक देखिन्छ क्या त्यो खेलाको र अहिलेको?
हजुर हजुर हजुर। धेरै फरक छ। त्यति बेलामा सम्पूर्ण समाजमा सामाजिक जुन महिला होस् पुरुष होस् समाजमै भनौँ न, उहाँहरूको त्यो हेर्ने दृष्टि सङ्कीर्ण थियो त्यति बेला। हामी जब हामी स्कुल अवस्था थियौँ, त्यसपछि हामी कलेज गयौँ। त्यति बेलाको अवस्थामा हामीले जुन हामी लुकी लुकी काम गर्नुपर्ने, स्कुलमा भरे अब भनौँ न खेलकुदमै जाँदा पनि हामीले चाहिँ बुवा आमाहरूलाई नभनिकन अथवा अब कसैलाई थाहा कसैले देख्ने हो कि भन्ने हिसाबले चाहिँ हामी लुकी लुकी चाहिँ खेलकुदमा भाग लिनुपर्ने। स्काउटमा जाँदाखेरि पनि प्यारेन्ट्सलाई भन्दाखेरि हामीले चाहिँ पैसा लिन पैसा माग्नलाई पनि धेरै गाह्रो पर्ने। र स्काउटको अवस्थामा जाँदाखेरि अब स्काउट भनेको त सबैलाई चाहिने चिज थियो नि, भनेपछि त्यस्तो अवस्थामा पनि बहुत कठिन अवस्थामा हामीले चाहिँ त्यति बेला गुजारेको थियौँ। त्यसपछि बिहा भएर फेरि बुहारी अवस्था आयौँ।
बुहारी अवस्थामा त कुरै गर्नु भएन। बुहारी नै भइसकेपछि त बुहारीलाई त बाहिर निस्किनै हुँदैन। बुहारीले फर्दर स्टडी कलेजमा पढ्दाखेरि माथि जानै हुँदैन। बुहारी छोरासँग गएर बस्नै हुँदैन। बुहारीहरू चाहिँ के भन्छ घरमै बस्नुपर्छ, घाँस काट्नुपर्छ, दाउरा ओसार्नुपर्छ, सासू ससुराको सेवा गर्नुपर्छ। कहाँ बुहारी भनेको पनि पढेर माथि जागिर खाने हो र भन्ने त्यो बिचको अवस्था थियो। अब त्यस्तै अवस्थामा पनि हामीले त्यसमा सङ्घर्षै गऱ्यौँ। सङ्घर्ष गरेर अब त हामी पढ्नुपर्छ भनेर हामी त्यहाँ पनि सङ्घर्ष गरेर अगाडि बढ्यौँ।
अगाडि बढ्यो,
अगाडि बढेर त्यसपछि फेरि हामीले विदेशको ऊ आयो, अफर आयो, अपर्च्युनिटी अफर आयो।
अपर्च्युनिटी आयो।
त्यो बेलामा पनि हामीले अब परिवारसँग जुधेर हुन्छ कि अब सम्झाएर कसरी हुन्छ, त्यो सङ्घर्ष अवस्थामा उहाँहरूलाई सम्झाइ बुझाइ गरेर उहाँ त्यसो गरेर पनि हामी विदेश गयौँ। विदेशमा गएर पनि विभिन्न कामहरू गऱ्यौँ र विदेशमा बसेर आउँदाखेरि अब सारा युरोप घुमेँ हजुर। त्यति बेला सारा भनौँ न विभिन्न युरोपको विभिन्न कन्ट्रीहरू गयो। त्यहाँको स्थितिहरू त्यहाँ जाँदाखेरि त महिलाहरू त धेरै हाई र कति फरक।
त्यहाँको महिला र यहाँको महिलामा चाहिँ कस्तो लाग्यो?
म त एकदमै त्यहाँ गएपछि त मलाई त छक्कै पऱ्यो कि हामी त कति पछाडि रहेछौँ, हामी त बाफ्रे, हामी त काहीँ पढ्नै हुँदैन। उहाँ त महिलाहरूले आफै ड्राइभिङ गर्ने, सम्पूर्ण कुराहरू आफै गर्ने होइन, सम्पूर्ण घरको काम सिद्ध्याएर बालबच्चा सिद्ध्याएर पनि सबै गरेर पनि उनीहरू त 50% महिलाहरू त त्यति मेरो आजभन्दा 30 वर्ष अगाडि नै उहाँहरू चाहिँ अगाडि बढिसक्नु भएको थियो। भनेपछि हामी त्यति बेला कति पछाडि परेको रहेछौँ। फेरि त्यहाँबाट आएपछि नेपालमा आएँ। नेपालमा आइसकेपछि त्यहाँको देखेपछि हामी झन् म आफूले आफूलाई चाहिँ अब यस्तो सङ्कीर्ण विचारमा भएन र मैले पनि केही गर्नुपर्छ यो समाजको लागि,
आफू परिवर्तन र सँगसँगै समाज परिवर्तन गरौँ भन्ने थिङ्किङ आयो
म पनि परिवर्तन हुनुपर्छ र यहाँको महिलालाई पनि मैले सकेको सहयोग गरेर अगाडि बढाउनुपर्छ र समाजमा चेतनशील नारी बनाउनुपर्छ र आफू पनि हुनुपर्छ भन्ने मैले महसुस गरेँ हजुर।
है।
हजुर,
जस्तो छोरी हुँदा र बुहारीको अन्तराल कस्तो पाउनुभयो?
छोरी हुँदा र बुहारीको अन्तराल त निकै फरक भयो हजुर, र आजसम्म पनि त्यो छ।
त्यो पूर्ण रूपले बुवा जस्तो बुहारी चाहिँ छोरी समान हो भनेर जुन घरमा भित्र्याइन्छ तर त्यो समान हुँदैन।
पूर्ण रूपले कहिले पनि हेर्नु भएन, आज पनि हेर्नु हुँदैन, आज पनि हेर्नुहुन्न, आज पनि सङ्घर्षै गरिरहेको छु, कहिले पनि हेर्नु भएन बुहारीलाई, कहिले पनि के भन्छ यो मेरो छोरी सरह हो, यसलाई राम्रो गर्नुपर्छ भन्ने मौखिकमा पनि भन्नु भएन हाम्रो घरमा त।
छोरी छोरी नै हो र बुहारी बुहारी नै हो। त्यो मौखिक रूपले भने पनि व्यवहारिक रूपमा हुँदैन है।
बुहारी नै हो, त बुहारी नै हो, बुहारी भएपछि तैँले बुहारीकै उसमा गर्नुपर्छ भन्ने हाम्रो भयो। र अब छोरी त छोरी भइहाले र
जस्तो सामाजिक काम गर्दै गर्दा पारिवारिक सपोर्ट चाहिँ कतिको भयो? अब जस्तो बुहारीलाई बुहारी मानिसकेपछि त छोरीलाई जतिको जुन छुट हुन्छ त्यो त थिएन होला पक्कै पनि।
परिवार हजुर सपोर्ट भएन तैपनि आफै अब अगाडि बढ्ने, अब पारिवारिक सपोर्ट।
जस दबेर बस्न चाहनु भएन, आफूले बढिरहनु भयो।
म घरै बसिनँ हजुर, म घरै बसिनँ, म काठमाडौँ आएँ, काठमाडौँमै बसेँ, काठमाडौँबाटै सङ्घर्ष अगाडि गरेँ, म आफू जब गर्न थालेँ हजुर। अनि म सुरुमै मैले फर्स्ट होटल म्यानेजमेन्टमा म गएँ। होटल म्यानेजमेन्टमा गइसकेपछि म होटल लाइनपट्टि लागेँ। होटल लाइनमै मैले फुलबारीमा जब गरेँ। त्यसपछि सुल्टी हुँदै म चाहिँ एकानेतीमा आएँ, आत्मनिर्भर भयो अनि हस् सहज भयो हजुर।
जस्तो आफू आत्मनिर्भर बन्नुभयो, त्यही भएर सहज भयो सामाजिक रूपमा चाहिँ आउन अगाडि बढ्नलाई।
हजुर, एकानेतीमा आएँ। एकानेतीमा आइसकेपछि चाहिँ मैले चाहिँ धेरै वर्ष जब गरेँ हजुर। र विभिन्न 700-800 हामी स्टाफहरू थियौँ, मिलेर काम गऱ्यौँ। धेरै वर्ष काम गरेर र धेरै महिला, धेरै नै महिला, कम्तीमा अहिले हिसाब गर्ने हो भने 400-500 मान्छेलाई चाहिँ मैले जब लगाइदिइसकेँ विभिन्न सेक्टरमा हजुर।
जो सहयोग गरिरहनु भएको छ,
मैले जागिर लगाइदिएको मानिसहरू कोही युकेमा म्यानेजर हुनुहुन्छ, कोही अमेरिकामा हुनुहुन्छ, विभिन्न के भन्छ यो रेस्टुरेन्टहरू खोलेर बस्नेदेखि लिएर उहाँहरूले विभिन्न क्षेत्रमा गएर चाहिँ अहिले एकदम राम्रोसँग आफ्नो जीवनयापन गरिरहनु भएको छ
एउटा पुलको काम गरिदिनु भयो उहाँहरूको लागि। जस्तो महिला भनिसकेपछि यत्तिकै पनि हेर्ने कुदृष्टिपन होइन, अहिले त कमै भइसक्यो पहिलाकोमा होइन, छन त छ।
हजुर। अहिले पनि छ विभिन्न ठाउँहरूमा, विभिन्न जिल्लाहरूमा अब
जस्तो यहाँ त तराईमा जन्मिनु भयो होइन, हजुर त तराईमा जन्मिनु भयो, तराईको महिला र यहाँ काठमाडौँमा आएर बसिसकेपछिको जुन डिफरेन्ट फरक हुन्छ नि, त्यो चाहिँ कतिको पाउनुभयो?
हजुर हजुर हजुर। अब तराईमा मानिसहरू, तराईको महिला र काठमाडौँमा, अब काठमाडौँमा त अलि मान्छेहरू चाहिँ अब त्यति ऊ छैन, सङ्कीर्ण हुनुहुन्न। यहाँ धेरै शिक्षित हुनुहुन्छ, धेरै शिक्षित हुनुहुन्छ।
तराईको जतिको छैन होइन?
यहाँ बुहारीलाई पनि धेरै माया गर्नुहुन्छ, आफ्नो बुहारी त आफ्नो छोरी हो जस्तो गर्नुहुन्छ। यहाँ त्यति बेला पनि यहाँ त्यस्तो थियो, यहाँको काठमाडौँमा त्यस्तो थिएन परिवेश।
को परिवेश।
काठमाडौँको वातावरण र गाउँको वातावरण त धेरै फरक छ। गाउँमा अहिले काठमाडौँको त्यो बेलाको काठमाडौँको जति अहिले गाउँमा भएको छ र अहिलेको त काठमाडौँको त कुरै गर्नु भएन, सबै राम्रो छ। अहिलेको जेनेरेसनमा त धेरै राम्रो पनि छ।
तर गाउँमा पनि अब त तराईमा पनि केही डेभलप भइसकेको छ।
पहिला जस्तो पहिलाको काठमाडौँको जो महिलाहरू होइसिन्थ्यो त्यो अवस्थामा चाहिँ अहिलेको गाउँको महिलाहरू पुग्नु भएको छ, बल्ल पुग्नु भएको छ।
तराईमा बल्ल पुगेको छ होइन?
30 वर्ष अगाडिको जस्तो चाहिँ बल्ल भइरहेछ। त काठमाडौँको महिलाहरू त धेरै माथि पुगिसक्नुभयो। काठमाडौँ लगायत धरानहरू भयो, विभिन्न भनौँ न अब त्यतातिरको महिला विकसित सहरमा चाहिँ हजुर
विकसित सहरको जतिको अझै पनि तराईका गाउँका दिदीबहिनीहरूले त्यत्तिको छुट पाउनु भएको छैन।
हजुर छुट पाउनु भएको छैन, छैन।
जस्तो तराईको जुन दाइजो प्रथा होइन, अनि छोरीहरूलाई चाहिँ गरिने जुन एउटा घरभित्रको एउटा चुलोमा मात्र सीमित राख्नुपर्छ भन्ने मानसिकता अझै हटेको छैन।
हजुर
यसको लागि चाहिँ जुन नेपाल सरकारले तथा अन्य जुन सङ्घ संस्थाहरू छन् उनीहरूले कस्तो काम गरिदिएर गर्दा चाहिँ हुन्छ जस्तो लाग्छ? जस्तो यहाँले त विदेशतिर पनि देखेर आइसक्नु भएको छ होइन?
हजुर हजुर। जस्तो अब हाम्रो चाहिँ तराईका महिलाहरूमा चाहिँ सरकारबाट अथवा सङ्घ संस्थाबाट चाहिँ हामीले गएर चेतनमूलक कार्यक्रमहरू गराउने, सम्पूर्ण सासू अब बुहारी, आमाजु, नन्द हामी सबैले बटुलेर विभिन्न सबै क्षेत्रका उहाँहरूका भनौँ ससुराहरूलाई पनि, देवरहरूलाई पनि, देउरानी जेठानी सबैलाई चाहिँ हामीले समेटेर ठाउँ ठाउँमा चाहिँ हामीले चाहिँ चेतनमूलक कार्यक्रम दिनुपर्छ।
सबै कुराहरू बुझाउन जरुरी छ।
बुझाउन चाहिँ एकदम अहिले पनि जरुरी छ र अझै मधेसी समुदायमा त धेरै नै जरुरी छ। उहाँहरू यति सोझो हुनुहुन्छ कि, यति सोझो हुनुहुन्छ कि उहाँहरूको जुन त्यो पहिलादेखिको जो मानसिकता छ त्यो गर्नै पर्छ, हुनैपर्छ भन्ने मानसिकता छ झन्।
जुन जगडिएको एउटा संस्कार।
हजुर, जगडिएको संस्कार छ र जो दाइजो नल्याइकन त जो दाइजो ल्याउन सक्नुहुन्न र जो दिन सक्नुहुन्न उनीहरू त बिहा गर्नै मान्नुहुन्न तराईमा, त्यस्तो अवस्था छ अहिले पनि। हामीले त विशेष गरी भन्यो भने हाम्रो जुन पहाडी समुदायमा छ त्यो समुदायभन्दा मधेसी समुदायमा चाहिँ हामीले सरकार र सङ्घ संस्थाले बढी योगदान गर्नुपर्ने स्थिति छ हजुर। अहिले
जस्तो म दाइजोकै कारणले धेरै दिदीबहिनीहरू जलेर मर्नु परेको छ होइन?
धेरै दिदीबहिनीको ज्यान गइरहेको छ हजुर।
यो तराईको क्षेत्र जस्तो महोत्तरीमा पनि योभन्दा गएको वर्षमा
महोत्तरी 2 नम्बर प्रदेशै भनौँ, मधेस प्रदेशै भनौँ न, मधेस प्रदेशमा प्राय त्यस्तो छ। अब विभिन्न कति मान्छेको त के भन्छ 50,000 60,000 दाइजोको लागि पनि ज्यान गएको छ।
50,000 मात्रै नपाउँदा पनि होइन,
हजुर, हामी 50,000, हामी पहाडी समुदायमा यति नै माथि पुगिसक्यौँ कि 50,000 भनेको त एक दिनमा गएर सपिङ गर्नुहुन्छ हाम्रो उसले समुदायको मानिसले भने त्यहाँ समुदायले 50,000मा आफ्नो ज्यान गुमाउनुपर्छ।
गुमाउनु परेको छ होइन?
हजुर, त्यस्तो स्थिति छ।
कति दिदीबहिनीहरूलाई जुन पेट्रोल लगाएर चाहिँ जलाएको समाचारहरू आइरहेको हुन्छ।
पेट्रोल लगाएर जलाउने, त्यसपछि कोठा थुनेर रेटेर मारिदिने, तकियाले मुख छोपेर मारिदिने।
जस्तो नेपाल सरकारले जुन कानुनहरू निर्माण गरिरहनु भएको छ र जुन किसिमको सूचनाहरू फैलाइरहनु भएको छ होइन, यो दाइजो प्रथा गलत हो, यसलाई चाहिँ नि यो अन्त्य हुनुपर्छ भन्ने छ, यो कार्यान्वयनमा नआएको जस्तो लाग्छ।
हजुर हजुर।
जस्तो कार्यान्वयनमा आएको भए त यो दाइजो प्रथा किन हटेन होला यतिका वर्ष भनेर
कार्यान्वयनमा नआएको त होइन हजुर, सरकारले गरेको कामहरू कार्यान्वयनमा त आएको छ, तर कार्यान्वयनमा कानुनमा कार्यान्वयनमा आए पनि जुन हाम्रो त्यहाँ समाजको जुन
व्यक्तिहरू
व्यक्तिहरू हुनुहुन्छ नि, जो महिलाहरू हुनुहुन्छ, जो विभिन्न त्यो व्यक्ति पुरुष जोसुकै होस्, महिला पुरुष जोसुकै होस्, उहाँहरूले चाहिँ उहाँहरूको चेतनाले नबुझेको कुरा हो।
उहाँहरू आफूले व्यवहारिकतामा ल्याउन नसकेको हो,
उहाँहरूले जो संस्कार पहिलादेखि जो संस्कार चलेर आएको छ नि त्यसलाई लाद्नै पर्छ, यो संस्कार हुनैपर्छ, यसलाई चेन्ज गर्नुपर्छ भन्ने उहाँहरूले नबुझेर हो।
त्यो छोड्न नसकेको।
सरकारको तर्फबाट र हाम्रो सङ्घ संस्थाको तर्फबाट चाहिँ पुरै कोसिस भइरहेको छ र गरि नै राख्नु भएको छ। उहाँ यहाँको तर्फबाट चाहिँ कमी होइन हजुर।
जस्तो उहाँ जुन समुदाय होइन, जस्तो तराई समुदाय होस् या जुनसुकै समुदाय, उहाँहरूले आफ्नो पुरानो जुन संस्कारलाई आफूले छोड्न नसकेको, त्यो गलत हो भन्ने बुझ्न नसकेको या बुझाउन नसकिएको हो त?
हजुर, समुदाय हजुर त्यो छोड्नै नसकेर हो, त्यसलाई चाहिँ म नसकेको, बुझाउन नसकेको होइन, बुझ्नै नसकेको स्थिति पनि हो। बुझाउन जस्तो अब हामीले बुझाउँछौँ होइन, जस्तो हामी सङ्घ संस्थाले कार्यक्रम चलाइरहेका छौँ, जस्तो हाम्रो समुन्नत महिला मञ्चले पनि कति हामीले मधेस प्रदेशमा कार्यक्रमहरू गरिरहेका छौँ र त्यहाँका कति पनि महिलाहरूले दुःख पाएका महिलाहरूले चाहिँ हाम्रो सोमा दिदी अध्यक्ष हुनुहुन्छ, सोमा खत्री, उहाँले चाहिँ विभिन्न गाउँमा गएर त्यहाँका महिलाहरूलाई उठाएर ल्याएर चाहिँ यहाँ लयरहरूलाई लगाइदिने, उसले पाउनुपर्ने गरिदिने, उहाँहरूले हस्पिटलमा लग्ने, उहाँहरूले पाउनुपर्ने अधिकारहरू दिलाइदिने र उहाँहरूलाई फ्रीमा लयर लगाइदिने र उहाँहरूलाई चाहिँ न्याय दिने काम हाम्रो संस्थाले गरिरहेको छ।
जस न्यायको लागि पहल गरिदिइरहनु भएको छ।
तर त्यो अवसरमा त्यो कार्यक्रममा हामी जाँदाखेरि हामीले कति बुझाउने कोसिस गर्छौँ कि त्यहाँका दिदीबहिनीहरूलाई हजुरले बुझ्नुभयो, अपने बुझगेली भनेर हामी महिलाहरूलाई सम्झाउँछौँ। त मैथिलीमा बुझगेली भने क्षणिकलाई बुझ्यौँ भन्नुहुन्छ है, तर फेरि अर्कोपल्ट जाँदाखेरि त्यही अवस्था देख्छौँ।
मैथिलीमा
अब त्यसको लागि चाहिँ अब हामीले चाहिँ बुझाउन नसकेको होइन कि हामीले बार बार कार्यक्रम गरिरहनु पर्यो, गरिराख्नु पर्यो, त्यसलाई दोहोऱ्याइरहनु पर्यो।
रिनो भइरहनु पर्यो।
हजुर, त्यो अवस्था छ। हजुर
अब पालो भएको छ छोटो व्यापारिक विश्रामको। विश्रामपछि कार्यक्रममा पुनः जोडिनेछौँ।
हजुर
टेलिभिजन हेर्दै गर्नुहोला।
जन्मदिन, विवाह वर्षगाँठ, व्रतको दिन, व्रत उद्यापन, पितृहरूको वार्षिकी जस्ता सुअवसरमा रुद्री पूजा र पाठ गराउँ। ओमकार टेलिभिजनको आयोजनामा हरेक दिन बिहान 7 बजेदेखि 8 बजेसम्म प्रत्यक्ष प्रसारण। तपाई पनि रुद्रीको कर्ता बनी भगवान रुद्रको रुद्राभिषेक गराउन सक्नुहुनेछ र बिहान रुद्रीसँगै दिनभरिको कर्ता बनी साँझ आरती गराउँ, घरलाई मङ्गल बनाऊ। कर्ता बन्नको लागि सम्पर्क नम्बर 9860171638, 9851004319।
विश्रामपछि कार्यक्रममा तपाईँलाई पुनः स्वागत छ। म्याम, हजुरलाई पनि कार्यक्रममा पुनः स्वागत छ।
हजुर, thank you. हजुर, हस्
हामी कुराकानीकै सिलसिलामा थियौँ। जस्तै यहाँले आफू स्टुडेन्ट लाइफदेखि नै जुन सामाजिक क्षेत्रमा योगदान गर्दै आउनु भएको छ र विदेशमा पुगेर फेरि आएर पनि सामाजिक क्षेत्रमै जोडिएर काम गरिरहनु भएको छ होइन?
हजुर।
विवाह चाहिँ यहाँले कति सालमा गर्नुभयो?
विवाह 2046 सालमा। हजुर,
2046 सालमा। भनेपछि त बिहेको पनि लामो टाइम भइसकेछ।
लामो सानैमा गएँ, सानै थिएँ।
सबै स्ट्रगलहरू बिहे पछाडि गर्नुभयो?
हजुर, विवाह पछाडि एसएलसी दिएपछि विवाह भयो।
ए हजुर।
अनि त्यसपछि कलेज पढ्न आएँ। कलेज पढ्न आइसकेपछि 2 वर्ष पद्मकन्या पढेँ। त्यसपछि स्ट्रगल सुरु भयो।
जस्तो विवाह पछिको स्ट्रगलमा चाहिँ कतिको सहजता हुन्छ?
सहजता थिएन, सहजता थिएन। तर त्यही भनिहालेँ, अघि नै पनि भने, अब घरमै बस्नुपर्छ, त्यहीँ घाँस काट्नुपर्छ, त्यहीँ गोबर सोर्नुपर्छ, सासू ससुराको सेवा गर्नुपर्छ भनेर मेरो फ्यामिलीहरूले भनिसकेको थियो। अनि म चाहिँ उहाँहरूलाई सम्झाएर बुझाएर चाहिँ होइन, म चाहिँ पढ्नुपर्छ, म चाहिँ अगाडि बढ्नुपर्छ, भोलिका दिनमा म आफ्नो खुट्टामा उभिन सकेँ भने सब राम्रो हुन्छ, मेरो बालबच्चालाई राम्रो हुन्छ भनेर चाहिँ म उहाँहरूको कुरालाई काटेर जबरजस्ती नै म काठमाडौँ आएँ। हजुर,
कस्तो काठमाडौँ आएपछि स्ट्रगल सुरु भयो।
स्ट्रगल सुरु भयो। हजुर
जस्तो सामाजिक क्षेत्रमा काम गरिरहनु भएको छ होइन, यहाँहरूले काम गर्दै जाँदाखेरि हाम्रा महिला दिदीबहिनीहरू जुन ग्रामीण भेगको, तराईको, जो सहरी क्षेत्रको होइन, उहाँहरूको अवस्थाहरू जुन कस्तो किसिमको भिक्टिमहरू चाहिँ यहाँहरूसँग जोडिने गर्छ, जस्तो समुन्नत महिला मञ्चबाट चाहिँ यहाँहरूले सेवा दिइरहनु भएको छ नि त,
हजुर हजुर। कस्तो कस्तो अवस्था भेटिन्छ भने अब हामी जस्तो कार्यक्रमहरू दिन जान्छौँ विभिन्न ठाउँहरूमा, कोही त खान नपाएर एकपट्टि आमा बेहोस भएर बसेको हुन्छ, उतातिर बच्चा छटपटिएर बसेको अवस्था हुन्छ। उसको श्रीमान कहाँ छ, इन्डिया कमाउन गएको छ कि अथवा कहाँ गएको हुन्छ, त्यस्तो त्यस्तो अवस्था, त्यस्तो महिलाहरूलाई पनि हामीले उठाएर लिएर आएका छौँ।
जुन सेवा दिइरहनु भएको छ
यस्तो कठिन अवस्था छ कि काहीँ दाल चामल खान नपाएर चाहिँ उनीहरूलाई चाहिँ जौलो खानलाई पनि गाह्रो छ। त्यस्तो ठाउँमा पनि हाम्रो समुन्नत महिला मञ्च हामी मिलेर सबै महिलाहरू मिलेर दाल चामलहरूको व्यवस्था गरिदिएर त्यहाँ पठाउने त्यस्ता कामहरू गरेका छौँ।
त्यो पनि गरिरहनु भएको
कोही ओढ्न नपाएर चाहिँ जाडोले कठारिरहेको छ र हामी चाहिँ सिरकहरू, यो ब्ल्याङ्केटहरू बटुलेर लगेर बाँड्ने कामहरू पनि गरिरहेका छौँ।
छ।
र
जस्तो हिंसा पीडित महिला दिदीबहिनीहरूको थोरै कुरालाई जोडेँ मैले होइन,
हजुर हजुर
प्रायः जसो सरसर्ती हेर्दाखेरि घरेलु हिंसामा परेका महिला दिदीबहिनीहरू चाहिँ देखिएको हुन्छ, समाचारहरू पनि आइरहेको हुन्छ होइन।
हजुर,
जस्तो यहाँहरूले काम गर्दै जाँदा घरेलु हिंसाका पीडित दिदीबहिनीहरू चाहिँ कतिको अगाडि आइरहनु भएको छ कि म पीडित भएँ भनेर चाहिँ आफ्नो न्यायको लागि?
कति धेरै 200 महिला हुनुहुन्छ त्यस्तो हामीसँग अहिले। हाम्रो
तर नत्र प्रायः चाहिँ कस्तो हुन्छ भने घरेलु हिंसा भइरहेको हुन्छ तर बाहिर खुल्न सकिरहेको हुँदैन नि त होइन।
हजुर सकिरह्यो। हजुर, त्यो ठुल्ठुलो धनी घरमा पनि घरेलु हिंसा छ, धनी घरमा पढे लेखेको शिक्षित घरको त्यस्तो महिलाहरूलाई पनि हामीले उठाएर लिएर आएको छौँ घरभित्रबाट। भनेपछि अहिले हामीसँग टोटल 200जना चाहिँ हामीसँग चाहिँ त्यस्तो महिलाहरू हुनुहुन्छ र हामीले उहाँहरूलाई चाहिँ प्राय कानुन प्रक्रियाबाटै चाहिँ हामीले न्याय दिलाइरहेका छौँ, गरिरहेका छौँ।
जोडिनु भएको छ, न्याय दिलाइरहनु भएको छ, न्यायको लागि सहयोग गर्नु, सहजीकरण।
हजुर, सहजीकरण गराइरहेका छौँ। र हामीले जस्तो सिन्धुपाल्चोक भयो, दोलखा भयो, मधेस प्रदेशको त कति ल्याएका छौँ, कति ल्याएका छौँ र विभिन्न सेक्टरहरूबाट गरेर हामीसँग अहिले 200जना हुनुहुन्छ, पीडित महिलाहरू हुनुहुन्छ।
दिदीबहिनीहरू जोडिनु भएको छ। सबै घरेलु हिंसाबाट हुनुहुन्छ कि अन्य पनि छ?
घरेलु हिंसा जस्तो कुटपिट गर्ने, अर्को श्रीमानले अर्को श्रीमती ल्याउने, अनि श्रीमती ल्याएर ती बच्चासहितको श्रीमतीलाई छोडिदिने र त्यसपछि सासु ससुराहरूले कुटेर सासु ससुरा श्रीमानहरू मिलेर एकातिर गरेर त्यो महिलालाई पीडा दिने, कतिलाई थुनेको ठाउँबाट गएर हामीले पुलिस लिएर गएर सम्पूर्ण हामी महिलाहरू गएर ढोका ढकढकाएर त्यस्तो गरेर पनि तानेर ल्याएका महिलाहरू हामीसँग धेरै हुनुहुन्छ, अहिले पनि हुनुहुन्छ। र हजुरलाई म लगेर ती सबै महिलाहरूसँग परिचय पनि म गराउँछु।
जस्तो यहाँले भनिहाल्नुभयो होइन, घरेलु हिंसा गरेर थुनेका महिला दिदीबहिनीहरू, उहाँहरूलाई म माथि हिंसा भइरहेछ, मैले आवाज उठाउनुपर्छ भन्ने कुरा थाहा नभएर चाहिँ हिंसा पीडित भएर पनि बोल्न नचाहनु भएको थियो कि या चाहिँ थाहा हुँदाहुँदै नै बाहिर निस्किन नसक्नु भएको कि,
हजुर, होइन, कोही कोही चाहिँ अब धनी घरमा चाहिँ त्यो मार्छु भनेर चाहिँ उनीहरूले चाहिँ त्यो भित्र चाहिँ कुनै धम्की दबाब दिएर होला, कोही कोही चाहिँ बोल्न नचाहनुहुन्थ्यो।
जुन धम्की दबाब होइन?
पछि आएर उहाँलाई हामीले धेरै चाहिँ काउन्सिलिङमा लगेर सबै थोक गरेपछि चाहिँ उहाँहरूले चाहिँ आफ्नो पीडाहरू चाहिँ रुँदै, अँगालो मार्दै रुँदै बताउनुहुन्थ्यो। र त प्रायः जसो महिलाहरू चाहिँ कति त डिप्रेसनमा गएर, पुरा डिप्रेसनमा गएर उनीहरू चाहिँ उनीहरूलाई थाहा छैन कि म कुन अवस्थामा थिएँ, कस्तो ठाउँबाट आएको, त्यस्तो महिलाहरू पनि हामीसँग धेरै छन्। त्यस्तो महिलाहरूलाई पनि ल्याएर हामीले चाहिँ त्यो ठाउँबाट राम्रो बनाएर अनि उनीहरूलाई के भन्छ कानुनमा लगेर र उनीहरूलाई बिस्तारै बिस्तारै त्यो काउन्सिलिङ गर्ने ठाउँमा लगेर उहाँहरूलाई चाहिँ बुझाएर अब घाउ चोट लागेको छ भने हस्पिटल पुर्याउने, सब ट्रिटमेन्टहरू गर्ने र विभिन्न महिलाहरूलाई विभिन्न हाम्रो प्रोग्राममा लाने, सँगसँगै लाने, लिएर जाने गरेर पिपुल टु पिपुल कन्ट्याक्टहरू गराइरहने गरेर उहाँहरूको त्यो बिमारीलाई ठिक पारेर चाहिँ उहाँहरूलाई चाहिँ हामीले न्याय दिने काम गरेका छौँ। र न्याय दिएर आफ्नो श्रीमानबाट सम्पत्ति लिएर आफ्नो बालबच्चा अब उसले त स्वास्नी ल्याइसकेको हुन्छ, डिभोर्स त गराउनु पर्यो, ती डिभोर्स गराइदिएर अनि उसले पाउनु पर्पट्टि र उसको बच्चाले पाउनु पर्पट्टि लिइदिएर सुखले आज त्योभन्दा सुखले जिन्दगी बिताउनु भएका महिलाहरू हामीसँग हुनुहुन्छ र हामी संस्थामा सँगै हिँडिरहेका छौँ।
कतिपय अवस्थामा त आफ्नो आफ्नो जुन पाउने हक अधिकार पनि लिन सकिरहेको हुन्न नि त होइन,
लिन सकिरहेको हुँदैन, त्यसमा चाहिँ हामीले हाम्रो संस्थाले र हामीले सहयोग गरिरहेका छौँ।
ब्यागबाट सहयोग गर्नुहुन्छ।
हजुर, गरिरहेका छौँ। र हामीले चाहिँ हाम्रो संस्थाले चाहिँ उहाँहरूले चाहिँ पैसा लगाउन सक्नु भएन भने हाम्रो संस्थाबाटै हामीले पैसा लगाइदिएर र जो हामीसँग लयर हुनुहुन्छ, हाम्रो राजेन्द्र शर्मा भन्ने लयर हुनुहुन्छ, ज्येष्ठ नागरिक बालबच्चा र यो के भन्छ
राजा वरिष्ठ अधिवक्ता राजेन्द्र शर्मा
वरिष्ठ अधिवक्ता राजेन्द्र शर्मा हुनुहुन्छ, जस्तो सुरेन्द्र भण्डारी हुनुहुन्छ वरिष्ठ अधिवक्ता, उहाँहरू जस्तो लयरले चाहिँ हामीलाई धेरै सहयोग गरिरहनु भएको छ पीडितहरूमा, भिक्टिमको लागि पुरा फ्री मात्रै होइन कि उहाँले त दबाईको रूपमा काम गरिरहनु भएको छ।
अधिवक्ता, जस्तो पीडित भिक्टिमको लागि उहाँले फ्रीसिपमा काम गरिदिनु भएको छ।
उहाँहरू त त्यस्तो मेन चाहिँ के भने अब उहाँहरूले नै त्यो महिलाहरूलाई चाहिँ जिन्दगी, नयाँ जिन्दगी दिइरहनु भएको छ कि, र उहाँहरू राम्रोसँग जीवन बिताइरहनु भएको छ आज ती महिलाहरू।
त कोही पुरुष चाहिँ रावण त कोही चाहिँ राम भने जस्तो भयो होइन।
र कोही कोही महिलाहरूको हामीले विवाह पनि गरिदिएका छौँ, कोही महिलाको हामीले विवाह पनि अर्कोसँग गरिदिएका छौँ, अनम्यारिड हुनुहुन्छ,
जस्तो कोही पुरुष चाहिँ रावण भएर जन्मिए त कोही पुरुष राम भएर जन्मिए होइन।
कोही पुरुष चाहिँ राम्रो, हजुर, र
जस्तो उहाँहरूले जुन कानुनी सहायता फ्रीसिपमा दिएर जुन महिलाहरूलाई नयाँ जीवन दिइरहनु भएको छ, उहाँ त राम भगवान भन्दा पनि ठुलो हुनुभयो नि होइन।
हजुर दिनुभएको छ, हो हजुर। र हाम्रो यहाँ सोमा दिदी त झन् म त देवी नै भन्छु उहाँ त।
जस्तो मैले योभन्दा अगाडि जति पनि यो सङ्घ संस्थाहरूबाट अरूबाट देखिरहेको हुन्थेँ र कतिपय महिला दिदीबहिनी हामीसँग ठोक्किनु आउँदाखेरि के उहाँहरूसँग चाहिँ मात्रै एउटा निवेदन, प्रहरीमा जानलाई निवेदन लेख्ने पैसा नभएको कारणले हिंसा सहेर व्यतीत भएर चाहिँ एकदमै कुण्ठिएर बसेको अवस्थाहरू थियो क्या।
हजुर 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 हजुर
त्यो अवस्थाबाट चाहिँ महिला दिदीबहिनीहरू अहिले त धेरै कुराहरूको जानकार पनि भइसक्नुभयो, जुन सामाजिक सञ्जालले पनि यहाँ जाँदा चाहिँ न्याय पाइन्छ भन्ने उहरू छ।
हजुर
जुन बेलामा त्यो महिला दिदीबहिनीहरू चाहिँ 500 रुपियाँ चाहिँ वकिललाई दिन नसक्दाखेरि हिंसा सहेर बसेको अवस्थाहरू पनि थियो।
दिनलाई हजुर हजुर
तर यहाँहरूले चाहिँ त्यसरी फ्री सिपमा काम गरिदिइरहनु हुँदाखेरि उहाँहरू त त्यो हिंसा सहन व्यतीत त हुनु परेन नि, होइन?
परेन, परेन, पर्दै परेन, पर्दै परेन। र उहाँहरूलाई चाहिँ पछि त्यो के भन्छ जुन उहाँहरूले चाहिँ
त्यस्तो पैसै नभएको दिदीबहिनीहरू पनि यहाँहरूसँग जोडिएको होला नि।
कति छ त्यो त धेरै हो नि। जस्तो अब धनी घरको हुनुहुन्छ, धनी घरको हुनुहुन्छ, उहाँहरूसँग करोडौँको प्रपर्टी छ र कसैसँग लाखौँको प्रपर्टी छ भने पनि उहाँहरू चाहिँ 500 रुपियाँ खर्च गर्न नसक्ने अवस्थामा हामीले ल्याएको हुन्छ कि।
दिदीबहिनी
हजुर, त्यसपछि त्यो उहाँहरूलाई त्यो पुलिस कहाँ लानुपर्ने, लयर कहाँ लानुपर्ने, कहाँ कहाँ लानु, कुन कुन ठाउँमा लाँदाखेरि उहाँलाई राम्रो हुन्छ, त्यो अवस्थाबाट हामीले अगाडि बढाएर अनि लयर कहाँ लगेर चाहिँ त्यो कानुनको जुन प्रोसेस गरेर र उसमा अदालतसम्म केस पुर्याइदिएर अनि हामीले चाहिँ उहाँ त्यो दिदीबहिनीले जो 500 रुपियाँ खर्च गर्न पनि उहाँ डराउने महिला चाहिँ पछि आफै कमाउने, आफै जब गर्ने, आफै महिनाको 25, 30, 40 हजारसम्म कमाउने र फेरि त्यो लयरलाई 5-10 हजार दिन पनि सक्ने बनाएका छौँ हामीले महिलाहरूलाई।
आत्मनिर्भर है।
भने त्यही महिला 500 खर्च गर्न नसक्ने महिला, हजुर हजुर, र केस जितेर आज करोडपति हुनुहुन्छ उहाँहरू, ती महिलाहरू।
हिजो 500 रुपियाँको अभावमा जुन पीडा सहनु परेको थियो, जस्तो अन्तिममा म हजुर
कति ग्रिन हिल सिटीमा घर किनेर बस्नु भएको छ, कोही सर्लाहीमा घर किनेर बस्नु भएको छ, कोही यहीँ बस्नु भएको छ, सम्पूर्ण श्रीमानबाट चाहिँ आफ्नो अधिकार लिनुभएको छ। कोही वा पोर्चुगलमा श्रीमान हुनुहुन्छ, पोर्चुगलमा महिला श्रीमती ल्याइदिनुहुन्छ, अर्को महिला स्वास्नी ल्याइसकेका हुन्छ। र यहाँ जेठी श्रीमती र बच्चाको बिजोग, ऊ जान नपाउने त्यस्तो अवस्थामा पनि हामीले भिसा क्यान्सल गराइदिएर त्यो महिला र पुरुषलाई जेल हालेर जेठीलाई न्याय दिलाइदिएर उसको हक अधिकार लिएर हामीले छोडिदिएका छौँ।
यहाँ त श्रीमती त पीडित हुनुभयो, जस न्याय दिलाइदिनु भएको छ।
र अहिले चलि पनि रहेको छ, कति मुद्दाहरू हामीसँग छ अहिले।
जस्तो अन्तिममा हाम्रो ओमकार टेलिभिजन मार्फत जति पनि हाम्रो दिदीबहिनीहरू हुन्छ 52%, उहाँहरूलाई के सन्देश दिन चाहनुहुन्छ छोटोमा?
हजुर हजुर, म सम्पूर्ण यो ओमकार टेलिभिजनबाट हाम्रो नेपालमा जति पनि दुःख पाएका, कुण्ठिएर बसेका सम्पूर्ण जो जो महिलाहरू हुनुहुन्छ उहाँहरूले चाहिँ हाम्रो समुन्नत महिला मञ्चमा चाहिँ उहाँहरूले चाहिँ हामीलाई चाहिँ सम्पर्क गरेर चाहिँ हामी चाहिँ यो शारदा कुमारी उप्रेती हुनुहुन्छ, सोमा दिदी हुनुहुन्छ र यहाँ विभिन्न रमिला योन्जन महिला के अरे दिदी हुनुहुन्छ, विभिन्न महिला दिदीहरू यस्तो दिदीहरू हुनुहुन्छ कि जसले हामीलाई न्याय दिनुहुन्छ र गाउँ गाउँ र हरेक चाहिँ भनौँ न विकट ठाउँमा बस्नुभएका महिलाहरूले पनि हामीलाई यो ओमकार टेलिभिजनबाट हेरेर हामीलाई सम्झेर आउनुहोस्। उहाँहरूले एक रुपियाँ तिर्नु पर्दैन कि हामी आफ्नो संस्था र हामी आफ्नो व्यक्तिबाट उठाएर पनि उहाँहरूलाई सहयोग गरेर उहाँहरूलाई चाहिँ अगाडि बढाउने काम हामी गर्छौँ र उहाँहरूको चाहिँ हौसलालाई हामी चाहिँ अगाडि बढाइ नै रहन्छौँ र हौसला दिने काम हामी गर्छौँ र न्याय दिने काम पनि हामी गर्छौँ।
जस्तो यहाँको आफ्नो अमूल्य समय दिएर आज हाम्रो ओमकार टेलिभिजनसम्म आइदिनु भएको छ, यहाँलाई विशेष धन्यवाद र आगामी जीवन सुखद रहोस् हाम्रो शुभकामना।
हजुर, र हजुरले पनि मलाई चाहिँ दुई शब्द बोलेर अगाडि बढ्न दिनुभयो, त्यसको लागि पनि हजुरलाई पनि धन्यवाद छ, ओमकार टेलिभिजनलाई धन्यवाद छ, हजुर ओमकार परिवारलाई। हस्।
आजको कार्यक्रमको निर्धारित समय सकिएको छ। आगामी हप्ता यी र यस्तै कुराकानी गर्न पुनः उपस्थित हुने बाचासहित बिदा माग्छु। नमस्ते।